अब संसद कसरी चल्छ? संसदीय छानबिन समिति बन्छ कि बन्दैन?
अब हामी गम्भीरतापूर्वक संसद खोलेर संसदभित्र निर्णय गरेर अगाडि बढ्नुपर्ने कैयौँ विधेयकहरू छन्। ती विधेयकहरूलाई पारित गर्ने गरी सबै पक्षहरूसित छलफल गर्दैछौँ। मलाई जहाँसम्म विश्वास छ एउटा निकास निकालेर सदन खोल्नेतिर हामी जान्छौँ।
होइन, आज सभामुखले शीर्ष नेताहरूलाई बोलाउनु भएको छ सहमतिको लागि, तर कङ्ग्रेसको भनाइ छ गृहमन्त्रीमाथि छानबिन हुनैपर्छ, हामी ब्याक हुँदैनौँ।
यो कुनै व्यक्ति विशेषलाई ताकेर छानबिनको कुरा भन्दा नि समग्र सहकारीका विषयहरू जहाँ जहाँ अनियमितता भएका छन् ती अनियमितता भएका कुराहरूलाई नियमन गर्नको निम्ति प्रचलित कानुन अनुसार नियमन गर्ने कुरा र आवश्यक पर्यो भने कानुन पनि बनाउने कुरालाई सुझाव लिनको निम्ति संसदीय छानबिन समिति बनाउनै नसकिने भन्ने हो भने बनाउन सकिन्छ। तर व्यक्ति विशेष भन्दा पनि अरू पनि थुप्रै सहकारीबाट जनताहरू पनि पीडित छन्। जनताहरू पीडित भएको कुरालाई छोडेर एक दुईटा चाहिँ सहकारीको मात्रै कुरालाई मात्रै चाहिँ ताकेर भन्दा पनि समग्र चाहिँ सहकारी पीडितलाई उद्धार गर्नको निम्ति, न्याय गर्नको निम्ति संसदीय समिति बनाउन सकिन्छ। त्यो बारेमा आज छलफल हुन्छ।
होइन, संसदीय छानबिन बनाउन समिति बनाउनको लागि प्रधानमन्त्री तयार हुनुभयो होइन?
प्रधानमन्त्रीले त करिब करिब यो सदनमा देखा परेको गत्यारोधलाई निकास दिनको निम्ति प्रतिपक्षलाई पनि यस्ता कतिपय विषयहरूमा सहकार्य गरेर अगाडि बढ्ने एउटा वातावरण बनाउनको निम्ति छानबिन समिति बनाउन सकिने कुरा सार्वजनिक रूपमा नै बोल्नुभएको छ र आज पनि त्यो बारेमा छलफल हुन्छ।
आज छलफल हुन्छ र आजको सभामुखले बोलाउनु भएको बैठकमा निकास निस्कन्छ।
मलाई जहाँसम्म लाग्छ निकास निस्किन्छ। प्रतिपक्षले पनि बजेट आउँदैछ, बजेट जेठ 15 गते पारित गर्नै पर्छ, देशको आर्थिक अवस्था यस्तो छ, कतिपय सरकारसितका असहमति यो गठबन्धनमा हुँदाखेरिको अर्को गठबन्धन बन्दाखेरिको असन्तुष्टि, कतिपय चाहिँ उहाँहरूका आक्रोशहरू होलान्, तर फेरि पनि नियमित रूपमा देशलाई चलाउनु पर्ने नीति कार्यक्रम बजेट जस्ता विषयहरू त हामीले लिएर जानुपर्ने हुन्छ र त्यसको साथसाथै सदनले पारित गर्नुपर्ने महत्त्वपूर्ण ऐनहरू सदनमा अल्झेर बसेका छन्। ती ऐनहरूलाई ल्याउन पनि प्रतिपक्षले चाहिँ आफ्नो विरोधका बावजुद पनि सदनलाई सक्रिय बनाउने बारेमा पक्कै पनि उहाँहरू चाहिँ अझ हामीभन्दा बढी, अरू दलभन्दा बढी संसदीय प्रणालीलाई, लोकतान्त्रिक प्रणालीलाई मानेका छौँ भन्नेहरूले सदन अवरोध गर्ने होइन, सदनमा आफ्ना कुरा राखेर सदनलाई सुचारू बनाउनको निम्ति पक्कै पनि उहाँहरूले सहजीकरण गर्नुहुनेछ।
होइन, सदन चलाउनै पर्छ। सदन चलाउन प्रतिपक्ष र सत्तापक्षको बिचमा सहमति र सहकार्य आजको आवश्यकता हो। देवेन्द्रजी, अब तपाईँहरूले छ नि सहकारी पीडितलाई न्याय दिनै पर्छ।
हजुर, आज
सहकारी पीडितको पीडा डरलाग्दो छ, उनीहरू आन्दोलनमा आइसकेका छन् र सुप्रिम सहकारी पीडितहरू बुटोलबाट आन्दोलनको घोषणा गरिसके, उनीहरूले भनिसके लौ न हामीलाई न्याय चाहियो, हाम्रो पैसा फिर्ता चाहियो। देशभरि सहकारी पीडितहरू पीडा डरलाग्दो छ, तपाईँहरूको ध्यान त्यता जाँदैन किन?
होइन, बिल्कुल जाने भनेका छौँ। त्यही भएर त संसदीय छानबिन समिति बनाउनु भएको छ, बनाउने भन्नुभएको छ प्रधानमन्त्रीले। देशभरि सबै सहकारीलाई एकमुष्ट रूपमा हामीले हेर्न त हुँदैन, राम्रोसित विधिसम्मत प्रकारले चलाएका सहकारीहरू पनि छन्, तर जुन जुन सहकारीले अस्वाभाविक रूपमा नागरिकहरूको सम्पत्ति जम्मा गरेर अन्यत्र लगानी गर्ने र अपचलन गर्ने र नागरिकको सम्पत्तिको असुरक्षा गर्ने जुन तरिकाहरू अपनाएका छन्, त्यस्ता सहकारीहरूलाई आवश्यक पर्यो भनेदेखि नयाँ थप कानुन बनाएर भए पनि पीडितलाई न्याय दिनुपर्छ भन्ने पक्षमा सरकार छ। त्यसको निम्ति यहाँले भने जस्तै मुख दर्शकहरू बस्ने होइन, पहल लिने कुराको प्रसङ्गसँगै यो संसदीय छानबिन समितिको कुरा उठेको।
अब प्रचण्डले उपेन्द्र यादवको पार्टी नै फुटाइदिनु भयो बहुमत पुर्याउनको लागि।
हजुर,
प्रचण्डले किन पार्टीहरू फुटाउन थाल्नुभयो पछिल्लो समय?
अनि फुटाएको होइन, यो प्रचण्डले अरू कसैको पार्टी फुटाउनु भएको होइन, उहाँहरूको आफै आन्तरिक रूपमा पहिलेदेखि नै चलिआएको कुरा थियो। त्यसो भएर फुटाएको भन्दा पनि उहाँहरूको पार्टीको आन्तरिक विषयका कारणले विभाजित हुनुभएको हो। प्रचण्डलाई दोष लाउनु पर्ने ए बारेमा कुनै प्रसङ्ग, औचित्य, सन्दर्भ नै छैन।
तर प्रचण्ड र केपी शर्मा ओली मिलेर पार्टी फुटाएको कुराहरू त बाहिर आइसक्यो नि।
होइन, उहाँहरूले किन पार्टी फुटाउने? अब उहाँहरूले खास गरी सत्ताको कुरा त अर्को प्रसङ्ग हो, दलले समर्थन गरिरहनु भएको थियो, पक्कै पनि केही न केही अर्को प्रकारको गठबन्धन बनाउनुपर्छ भन्ने प्रसङ्ग छलफल भेटघाटहरू चलेको सूचनाहरू त थिए, तर फेरि पनि संस्थागत हिसाबले विश्वास मत लिइसकेको अवस्थामा प्रचण्डले अरूका पार्टीहरू फुटाउँदै हिँड्नुपर्ने, त्यसमा केपीजीले समर्थन गर्दै हिँड्नुपर्ने कुनै त्यस्तो कारण थिएन, सरकार आफै चलिरहेको थियो।
बहुमत पुर्याउनलाई, सत्ता टिकाउनको लागि।
खास गरी अहिले फुटेको उपेन्द्रजीले नेतृत्व गरेको पार्टीभित्रकै आन्तरिक समस्याहरू पहिलेदेखि नै थिए, उहाँहरूको आफ्नै आन्तरिक कारणले विभाजित भएको हो। अब फुटिसकेपछि संसदहरूले र त्यो दलका दुई टुक्रा भइसकेपछि व्यक्तित्वहरूले कता कसरी समर्थन गर्छन् भन्ने कुरा हेर्न बाँकी नै छ, तर फेरि पनि यो विषयले सरकारको गणितीय फेरबदलमा असर गर्दैन।
होइन, तर पनि पार्टी फुटिसकेपछि त हाम्रो देशमा चाहिँ लोकतन्त्र कमजोर हुन्छ। एउटा पार्टी फुट्यो तपाईँहरू खुसी हुनुहोला, भोलि अर्को पार्टी फुट्ला, भोलि अर्को पार्टी फुट्ला, पार्टी फुटाउने चलखेल कहिलेसम्म गर्नुहुन्छ?
अब यो अस्थिरता यहाँले भने जस्तै जनताले राम्रो मानेका छैनन्। भइरहेका मौजुदा पार्टीहरू टुटफुट हुने, एक त धेरै पार्टी छन् नेपालमा, त्यति धेरै पार्टीको आवश्यकता पनि छैन। तर फेरि पनि भएकै पार्टीहरू पनि टुटफुट र विभाजनको श्रृङ्खला प्रक्रियामा जाने कुराले के कुरा व्यक्त गर्छ भने कसैलाई दोष लाउनुभन्दा पनि विचार, उद्देश्य र लक्ष्यमा प्रशिक्षित भएका नेता कार्यकर्ता जो आफ्नो दलप्रति निकै चाहिँ आस्थावान भएर निष्ठावान भएर प्रतिबद्ध छन्, अब त्यस हिसाबले प्रशिक्षित भएका पार्टी भएको भएदेखि त्यसलाई नै केन्द्रबिन्दु मानेर अरू असन्तुष्टिहरू त्यहीँभित्रै चाहिँ खोज निकास खोज्ने गरी अगाडि बढ्थे। विचार सिद्धान्त राजनीतिबाट बिस्तारै चिप्लिँदै गएर सत्ता समीकरण, स्वार्थ, जोड घटाउ, लेनदेन यस्ता कतिपय प्रसङ्गहरूसँग पनि नेपालको राजनीति यो बाटो रूपमा पछि प्रवेश गरेको हुँदाखेरि त्यस प्रकृतिले गठित भएका पार्टीहरू टुटफुट विभाजनको प्रक्रियामा जाने कुरा हामीले देखिरहेका छौँ। तर यो सङ्केत राम्रो होइन।
होइन, तर पनि अहिलेको अवस्थामा छ नि अब जसपा फुट्यो, एकीकृत समाजवादी फुटाउने चलखेलमा हुनुहुन्छ अरे प्रधानमन्त्री र केपी शर्मा ओली, माधवका नेपालको छ नि असन्तुष्टि चुलिएको छ, समस्या त छ नि।
अब यो माधवजीहरूको पार्टी फुटाउनलाई केपी र प्रचण्ड लाग्नुभयो भन्ने कुरा साँचो होइन। उहाँहरूभित्रै पनि आफ्ना चाहिँ छलफल बहस छन्। हिजै पनि संसदीय दलको बैठक बसेर कतिपय कुराहरू सार्वजनिक रूपमा व्यक्त गरेको हामी सबैले सुन्यौँ, थाहा पायौँ। यहाँले पनि पक्कै पनि थाहा पाउनुभयो होला। त्यसो भएर अहिलेको गठबन्धनलाई पनि जोगाउँदै नेपालमा अब चाहिँ खास गरी समृद्धि, सुशासन, सामाजिक न्याय हुँदै समाजवादको बाटोमा जाने हो र त्यसको निम्ति सबै मिलेर कतिपय देशका आर्थिक समस्या र यहाँले भने जस्तै सहकारीका समस्याहरू, आर्थिक चाहिँ जुन प्रकारको अवस्था त्यसलाई सहजीकरण गर्ने विषयहरू, समृद्धि सुशासनका कतिपय प्रसङ्गहरूलाई लिएर जाने कुरा नै अहिलेको आवश्यक हो। त्यो आवश्यकमा फुटेर होइन कि सबै दलहरू अझ बढी एकजुट भएर मिलेर नै देशका यी समस्याहरू हल गर्न सकिन्छ। त्यसो भएर हाम्रो पार्टी अथवा चाहिँ एमालेको पार्टीको अध्यक्ष, हाम्रो पार्टीको अध्यक्ष एवं प्रधानमन्त्रीहरूले अरू कसैका पार्टी फुटाउँदै हिँड्ने फुटाउँदै हिँड्ने भन्ने कुरा होइन। अब ध्रुवीकरण पक्कै पनि हुन्छ, तर त्यो ध्रुवीकरण विचार, दृष्टिकोण, लक्ष्यका आधारमा नेपालको परिवर्तनकारी शक्तिहरू एक ठाउँमा, प्रतिगमनकारी शक्तिहरू चाहिँ अर्को ठाउँमा हुने कुरा त इतिहासले कहीँ न कहीँ कुनै समयमा गएर पटाक्षेप गर्नै छ। तर अहिले नै अरूका पार्टीहरू फुटाउँदै हिँड्ने कुरा हामीले गरेको भन्ने सही होइन।
होइन, सत्ताको लागि जे पनि गर्न थाले नेताहरूले देवेन्द्रजी, किन सत्ता प्यारो भयो?
अब यो प्रश्न चाहिँ हामीभन्दा सिनियर नेताहरूलाई सोध्नुपर्छ।
जनताप्रति राष्ट्रप्रति जवाबदेहिता भएन।
यहाँले हामीभन्दा सिनियर नेताहरूलाई यो प्रश्न सोध्नुपर्छ। तर अब फेरि पनि जनताको जनमतलाई व्यवस्थापन गर्नुको विकल्प छैन। अहिले हामी जुन प्रदेशका सरकारहरूको पनि अस्थिरता देख्छौँ, यी सबै कुराबाट पाठ सिक्दै देशमा चाहिँ जुन सुशासन, समृद्धि र सामाजिक न्याय हुँदै समाजवाद भनेका छौँ, त्यसको निम्ति राजनीतिक स्थायित्व पनि चाहिन्छ। राजनीतिक स्थायित्वको निम्ति कुनै खास दलले चाहिँ बहुमत नल्याउँदासम्म र यो निर्वाचन प्रणाली रहँदासम्म यो अस्थिरता रहने कुरा छ र यसबाट निकास पाउनुको निम्ति अलिकति संवैधानिक रूपमा नै, वैधानिक हिसाबले नै, कानुनी रूपमा नयाँ निकासको खोजी गर्नुपर्छ भन्ने छलफल चलोस् भन्ने कुरा पनि म राख्न चाहन्छु।
होइन, प्रदेश सरकार त हेर्न अस्थिरताको दुष्चक्रमा फसिसकेको छ, जताततै समस्या छ। गण्डकीमा संसद बलमिचाइ भयो, गण्डकीमा चाहिँ मुख्यमन्त्रीले गलत किसिमले छ नि सत्ता टिकाउन चाहिँ आफ्नो स्वार्थ प्रयोग गर्नुभयो, धेरैको भनाइ छ। गण्डकीमा छ नि किन यस्तो भयो?
अब गण्डकीमा अस्तिको अदालतमा गइसकेपछिको फैसला यहाँले हेर्नु होला, त्यो फैसलालाई जग मानेर सभामुखले त्यो विषय अगाडि बढाउनु भएको हो। अब संसदमा अहिले भएको चाहिँ 59 सभामुख बाहेकको 59 मतभन्दा 30 मत एकापट्टितिर, 27 मत एकापट्टितिर भएको हुँदाखेरि 30 मतले चाहिँ हामी बहुमत छौँ, सरकार चलाउँछौँ सभामुख बाहेक भनेर चाहिँ अपिल गर्ने कुरालाई अब फेरि पनि मुद्दा त परेको छ, त्यसलाई चाहिँ फेरि बहुमतकै रूपमा मानेको अर्थमा बुझ्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
होइन, कसरी बहुमत मान्न सकिन्छ? हाम्रो देशमा 60 सदस्यीय प्रदेश सभामा 30 मत पाउनु बित्तिकै बहुमत पुग्छ, बहुमत पुग्छ।
अब हामीले बोल्ने कुरा भएन नि, अदालतले बोलिसकेको छ। ऋषिजी हामीले बोल्ने कुरा भएन।
होइन, संसदीय व्यवस्थामा तपाईँको लामो तपाईँ अभ्यास गरेर आएको मान्छे हो नि त, होइन र?
अस्ति चाहिँ
बहुमत चाहिँदैन।
हामी कानुनको व्याख्याता होइन। योभन्दा पहिला पनि खगराज अधिकारी मुख्यमन्त्री नियुक्ति हुँदाखेरि वैधानिक छैन भनेर अदालतमा गयो। अर्को चाहिँ निर्णय नआउँदासम्म कामकाज नगर्नुको निम्ति अन्तरिम आदेश अदालतले गर्यो र त्यो अदालतले गरेको अन्तरिम आदेशको भाषालाई आधार मानेर नयाँ निर्णय भएको छ।
त्यसो भएको हुँदाखेरि प्रक्रिया पुगेन भनेदेखि चाहिँ अदालतले बोल्ने
होइन, प्रक्रिया पुगेन सो त सबैलाई थाहा छ नि। 60 सदस्य प्रदेश सभामा 31 जनाको बहुमत हुन्छ, 31 जनाको। तर 30 जना ल्याउने बित्तिकै सभामुखले घोषणा गर्नु असंवैधानिक होइन भने र संवैधानिक व्यवस्थामाथिको गलत व्याख्या होइन।
त्यो हामीले फैसला गर्ने कुरा भएन। तपाईँ पनि अदालत होइन, म पनि अदालत होइन ऋषिजी, अदालतले फैसला गर्छ त्यो
होइन, गलत गर्ने कुरा त हामीले भन्नुपर्छ। सुन्नुहोस् न, सभामुखले गरे पनि अदालतले गरे पनि हामी सञ्चारकर्मीले तपाईँले गरे पनि गलत कुरालाई गलतै भन्नुपर्छ।
होइन।
प्रधानमन्त्रीले गरे पनि नेताहरूले गरे पनि।
अर्को कसैको बहुमत त छैन, बहुमत पुर्याउँछौँ भनेर दिएका दलहरूको वैधानिक हिसाबले, कानुनी हिसाबले त्यो कानुनसम्म छ कि छैन भन्ने कुराको चाहिँ निर्क्युल गर्ने ठाउँ भनेको अदालत नै हो। अदालतको फैसला आउन्जेलसम्म पर्खिने होला, त्योभन्दा बढी यो बारेमा टिप्पणी गर्न चाहन्छु।
तपाईँलाई थाहा छ, म त केदार कार्कीले पनि राजीनामा दिनुपर्छ भनेर भन्छु, किनभने जोसँग बहुमत छैन नि उसले सत्तामा बस्नु हुँदैन। खगराज अधिकारीसँग पनि बहुमत छैन। अब सत्तामा बस्नको लागि तिक्रम गर्नुहोस् होइन, कमाउनुहोस्, खानुहोस्, लुट्नुहोस्, भ्रष्टाचार गर्नुहोस्। देशमा छ नि तपाईँहरूको मोज मस्ती छ, जनतालाई तपाईँले छ नि साथ दिनुभएको छैन, जनताको पीडा मर्कामा तपाईँहरूलाई मतलब छैन।
होइन, लुटेका मजमस्ती गरेका कुरा त कानुनी सम्मत प्रकारले सम्बन्धित निकायमा उजुरी दिँदा हुन्छ नि। राजनीतिक अस्थिरताको टिप्पणी एउटा विषय भयो, लुटेका खाएका भन्ने कुरा त प्रमाणसहित तथ्यसहित चाहिँ कसैले कहीँ अदालतमा पेश गर्यो भने को चोखिया छ र? त्यसो भएको हुँदाखेरि बरु एउटा प्रश्न सबैले बुझ्ने, नेपाली जनतालाई अप्ठ्यारो नमिठो लागेको यो राजनीतिक अस्थिरता चाहिँ बढी भयो भन्ने विषयमा समग्र समीक्षा गर्न आवश्यक छ। प्रदेश सरकारहरू बढी अस्थिर भए, प्रदेश सरकारलाई सङ्घीय सरकारको गणित फेरबदल हुँदा बित्तिकै फेर्नै पर्ने कानुनी बाध्यात्मक स्थितिबाट कसरी नयाँ ठाउँमा पुर्याउने, यो बारेमा नयाँ छलफल बहसको आवश्यकता बरु हामी सबैले महसुस गरौँ।
होइन, किन भन्दाखेरि सत्तामा टिक्नको लागि गलत रूपमा संविधानको व्याख्या नगरौँ।
अब यो पनि हामीले नै ल्याएको प्रणाली हो।
कोशी प्रदेशको मुख्यमन्त्री पनि गर्न मिल्दैन, गण्डकीले पनि गर्न मिल्दैन, कर्णाली सुदूरपश्चिम कसैले पनि गर्न मिल्दैन।
कतिपय कुराहरू म तपाईँलाई भन्दैछु, कतिपय कुराहरू कानुन सम्मत छैनन् भनेदेखि हामीले कतिपय चाहिँ कानुनका विषयहरूमा पुनर्समीक्षा गर्दै विचार गरेर संशोधन गर्ने कुरातिर हामी अगाडि जान सकिन्छ। तर अहिले भएको मौजुदा कानुन अनुसार मिल्यो मिलेन भनेर म तेस्रोचोटि चौथोचोटि भन्दैछु यहाँलाई, त्यसको निर्गोल गर्ने कुरा चाहिँ अदालतको हो।
अब तपाईँहरूसँग छ नि विकल्पहरू धेरै छ। एमाले र माओवादी मिलेर जाने कुरा पनि बाहिर आएको छ। पार्टी एकीकरणको सम्भावना कति छ ठ्याक्कै भन्नुहोस् त मलाई।
अब अहिले आजैको आजै हामीले एकीकरण भनेका छैनौँ। हामी नेपालको वामपन्थी लोकतान्त्रिक आन्दोलनलाई फेरि पनि नयाँ सिराबाट अगाडि बढाउनुपर्छ भन्ने पक्षमा राजनीतिक रूपमा नजिक हुँदै गएका छौँ। एकातिर सदनमा राजा चाहियो भन्ने शक्तिहरू पनि देखा पर्दै जानु, अर्कोतिर नेपालका वामपन्थी शक्तिहरू हिजोको तुलनामा सिट सङ्ख्या र मतको हिसाबले घट्दै जानु, यी कतिपय कुराहरूको गम्भीर समीक्षासहित नयाँ सिराबाट सहकार्यको अभ्यास हामी सुरुवात गरेका छौँ। प्रकारान्तरले यो अभ्यासले राम्रोसँग सहकार्य हुँदै गयो भने पार्टी एकतासम्म पनि लैजान सक्छ, तर आजै पार्टी एकताको कुरा हामीले गरिसकेका छैनौँ।
त्यसो भए अहिले तत्काल पार्टी एकता हुँदैन।
तत्काल पार्टी एकताको कुरा हामीले गरेका छैनौँ, तर नेपाली जनताको चाहना भनेको नेपालका वामपन्थीहरू एकता हुनुपर्छ भन्ने चाहनालाई अनुवाद विगतमा नै गरिसकेको हुँदाखेरि त्यसलाई फेरि चाहिँ पुनर्जीवित गरेर जाने कुरा नेपालको इतिहासमा आवश्यक भइसकेको छ।
अब तपाईँलाई थाहा छ नेताहरूको चाहना हुन्छ होइन सत्ताको लागि, तर सत्तामा गएपछि जनताको लागि काम गर्नुपर्छ। मेरो भनाइ चाहिँ के भने जनताको लागि काम गर्ने नेता देशले खोजेको छ। अहिलेसम्म जनप्रिय नेता देशले पाएन, खालि भाषणबाजी मात्र पायो, खालि कामभन्दा पनि छ नि व्यक्ति स्वार्थमा लिप्त भएको नेताहरू पायो। अब 12 महिनामा कर्मचारी सरुवा हुन्छ हाम्रो देशमा, हेर्नुहोस् कर्मचारी तन्त्र पनि तहस नहस छ। अब तपाईँहरूलाई मन परेन भने सचिव तुरुन्तै सरुवा गरिदिनुहुन्छ, सचिवसँग मिलेर मन्त्रीले काम गर्न सक्दैन। कस्तो अवस्थामा गयो देश?
अब यो तपाईँले भन्नुभयो जस्तै सिस्टम प्रणाली हामीले हिजोको एउटा सिस्टम प्रणालीको आन्दोलन गरेर त्यसको चाहिँ अन्त गरिसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यसलाई चाहिँ तीन तहको सरकारको संरचना अनुरूप सुदृढ गर्ने गरी यो प्रणालीमा प्रवेश गऱ्यौँ। हामी अभ्यासमा छौँ। यो अभ्यासले चाहिँ यो 5-10 वर्षको अनुभवले अलिकति चाहिँ अस्थिरताको कुरा पनि प्रकट गरेको छ। यहाँले भने जस्तै चाहिँ देशका पार्टी भनेको देशमा जनताको सेवा गर्नुको निम्ति, सरकार भनेको जनताको सेवा गर्नुको निम्ति र चाहिँ कतिपय नेताहरू भनेको पनि जनताको कहीँ न कहीँ चाहिँ समस्याहरूलाई सुल्झाउनको निम्ति गठित भएका आएका हुनुपर्छ। त्यस अनुरूप भएनन् भन्ने कुराको टिप्पणीमा म सहमत छु। तर फेरि विकल्प के छ त भन्दा हामी दलीय प्रणालीमा प्रवेश गरिसकेपछि भइरहेका मौजुदा दलहरूभित्रका नै कतिपय गतिविधि, क्रियाकलाप, तरिका, शैली सच्याएर अगाडि बढ्नुको विकल्प फेरि अहिले छैन।
अब तपाईँलाई थाहा छ उपेन्द्र यादव सत्तामा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ र उहाँलाई अब सत्ताबाट हटाउनुपर्छ, सरकारबाट हटाउनुपर्छ र मन्त्री परिषद पुनर्गठनको तयारीमा हो प्रधानमन्त्री गृह कार्यमा।
अब छलफल हुँदैछ, त्यो बारेमा छलफल हुँदैछ। पक्कै पनि उहाँहरूको दल फुटिसकेपछि केही न केही चाहिँ सरकारको अहिलेको आमूल रूपमै चाहिँ प्रधानमन्त्री सहितको फेरबदलको प्रसङ्ग त अहिले छैन, तर क्याबिनेटमा थपघट हुन सक्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ। छिटै यो बारेमा उहाँहरूको चाहिँ दुईटा पक्षहरूको धारणा पनि सार्वजनिक हुँदै जान्छ। भेटघाट पछि मात्रै यो बारेमा टुङ्गो लाग्छ।
होइन, अशोक राईलाई सरकारमा लिएर जान प्रधानमन्त्री तयार भइसक्नु भएको छ, केपी शर्मा ओलीले दबाब दिइसक्नु भएको छ। अब उपेन्द्र यादवलाई बर्खास्त गर्ने, सरकारबाट हटाउने, स्वास्थ्य मन्त्री र स्वास्थ्य राज्य मन्त्रीको कुरा गर्दाखेरि मैले दुईजनालाई हटाउने तयारीमा हुनुहुन्छ।
कुरा चल्दैछ, यो बारेमा निर्णय भइसकेको छैन, कुरा चल्दैछ, छिटै चाहिँ एउटा निकास निस्किन्छ।
छिटै एउटा निकास निस्किन्छ जुनसुकै बेला पनि उपेन्द्र यादव र
उहाँहरूको दल विभाजन भइसकेपछिको व्यवस्थापन र सरकारमा उहाँहरूको उपस्थितिको बारेमा दुवै पक्षसँग छलफल गरेर निकास निस्किन्छ।
त्यसो उपेन्द्र यादवलाई जुनसुकै बेला पनि बर्खास्त गर्न सक्नुहुन्छ प्रधानमन्त्रीले।
उपेन्द्र यादवसित पनि कुरा हुन्छ, किन नहुने, कुरा हुन्छ नि उहाँसित पनि, उहाँ अहिले पनि बवाल
होइन, उपेन्द्र यादवलाई हटाउन प्रधानमन्त्री चाहनुहुन्छ नि त अब त।
अब यो बारेमा चाहिँ कुरा गरेपछि मात्रै टुङ्गो लाग्छ भन्ने मैले बुझेको छु। उपेन्द्रजी बाहिर सायद आइसक्नुभयो जस्तो लाग्छ, उहाँसित कुरा भइसकेपछि टुङ्गो लाग्छ।
Thank you so much Devendraji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
म।